अर्जेन्टिनाले कोपा अमेरिका उपाधिका लागि कोलम्बिया विरुद्ध भिड्ने। साबिक विजेता अर्जेन्टिनाले कोपा अमेरिका उपाधि रक्षा गर्नका लागि फाइनलमा कोलम्बिया विरुद्ध खेल्ने भएको छ। बिहिबार भएको दोस्रो सेमिफाइनलमा कोलम्बियाले उरुग्वेमाथि 1-0को जित निकालेसँगै अर्जेन्टिनाको फाइनल प्रतिद्वन्द्वी टुङ्गो लागेको हो। कोलम्बियाका लागि 39औं मिनेटमा जेफर्सन लार्माले प्रहार गरेको हेडर नै पर्याप्त बन्यो। पहिलो हाफको अन्त्यमा डेनियल मुनोजले रातो कार्ड पाएपछि दोस्रो हाफमा 10 जनाले खेलेको कोलम्बियाले गोल भने खाएन। उता उरुग्वेले भने धेरै मौकाहरू सदुपयोग गर्न सकेन। बराबरी गोलको नजिक धेरै पटक पुगे पनि उरुग्वे फाइनल खेल्नबाट वञ्चित भएको छ। फाइनल खेल अब सोमबार बिहान 5:45 बजे सुरु हुनेछ। अर्जेन्टिनाले क्यानाडालाई 2-0ले हराउँदै फाइनलमा स्थान पक्का गरेको थियो। युरोकपको फाइनलमा स्पेन र इङ्ल्यान्डबीच भिडन्त हुने। युरोकपको फाइनलमा स्पेन र इङ्ल्यान्डबीच भिडन्त हुने भएको छ। स्पेन र इङ्ल्यान्डबीचको फाइनल खेल आइतबार राति नेपाली समय अनुसार 12:45 बजेदेखि सुरु हुनेछ। सेमिफाइनलमा स्पेनले फ्रान्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको हो भने नेदरल्यान्ड्सले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले नै पराजित गर्दै फाइनलमा पुगेको हो। 3 पटक युरोकपको उपाधि जितेको स्पेन यो सहित पाँचौं पटक युरोकपको फाइनल खेल्दैछ भने इङ्ल्यान्ड लगातार दोस्रो पटक युरोकपको फाइनल खेल्दैछ। 2020मा सम्पन्न युरोकपमा इङ्ल्यान्ड फाइनलमा इटालीसँग पराजित हुँदै उपविजेता बनेको थियो। स्पेन र इङ्ल्यान्ड अहिलेसम्म 27 पटक आम्नेसामने भएका छन्, जसमा स्पेनले 13 पटक जितेको छ भने इङ्ल्यान्डले 14 खेल जितेको छ। त्यस्तै 3 खेल बराबरीमा सकिएको छ। त्यस्तै 3 खेल बराबरीमा सकिएका छन्।